धारा घिच्याउनु हुँदैन भनेर भन्ने पुन्य गौतमलाई आज चोर र चौतारो साधुलाई सुलिब भने जस्तो मत्स्य न्यायले पेलपाल जेलजाल ठेलठाल गरेर त्यो गर्छन् भने मसँग पनि तिनले बोलेका दर्जनौँ फाइल छ। मैले मुद्दा लगाउने हो भने म माथि गाली गलौज गरेका, अभद्र व्यवहार गरेका, मानहानि गरेका मान्छेलाई मात्रै मुद्दा लगाउने हो भने नेपालका कुनै पनि हिरासत र जेलहरू भयो।
लगायत भाग्य न्यौपानेले चाहिँ के अरे जबरजस्ती पुलिसले जसरी केरकार गरे भन्ने सुनिन्छ नि त, के सत्य हो?
केरकार शाखाको हवलदारले त्यो काम गर्लान्, म त्यस्तो मान्छे होइन, ढड्डा पल्टाउने बैदार पनि होइन, मुन्सी पनि होइन। लगभग मैले क्यामेरामा नदेखाइकन स्वैच्छिक रूपमा कति लाख गरेँ होला, कति करोडै पुग्यो कि, अब त्यसको हिसाब किताब म राख्दिनँ। देश विदेशमा
हजुरले भने साँच्ची त्यो बाल त्यो गृहमा हजुरहरू जाँदाखेरि भएको चाहिँ के थियो, यथार्थ कुरो के हो बताइदिनुहोस् न।
तपाईँ बताउनुहोस् न, तपाईँ पनि त्यतै हुनुहुन्थ्यो।
खबरमा हजुरलाई हार्दिक स्वागत छ।
एकदम नमस्कार, धन्यवाद, जमला हात जोडेर अभिवादन।
पछिल्लो समय हजुरको एकदम चाहिँ अलिकति चर्चामा आइरहेको विषयवस्तु छ र पुन्य गौतमलाई चाहिँ बाल केयर गृहको चाहिँ टिमले के अरे उजुरी दिँदैछ भन्ने कुरो आउँदैछ नि त, के हो यसको बारेमा क्लियर भन्नु?
अघिल्लो समय, बिच बिचमा, पछिल्लो समय जहिले पनि म चर्चामै रहेको हुँला, मेरा विचारहरू सुनिएका होलान्, कहिले मेगा भाइरल भएका होलान्, कहिले भाइरल त्योभन्दा तल गएका छैनन्। अब हुजुरीको कुरा गर्दै हुनुहुन्छ, अछ्यु खायो बछ्यु खायो झुसे बारुलो, नखाएको विष लाग्दैन। उजुर बाजुर गरेर मलाई सम्मानित गर्ने भने ठिकै छ। मैले के गरेको छु? दिएको दान पुन्य गौतम लगायत मुकुन्द घिमिरे, बाबुराम तामाङ लगायतको टिमले फिर्ता गर्दैन भनेर मैले त्यहाँ घोषणा गर्न जानु के उजुरी लाग्नु हो? यो गलत कुराको पछि बहकिनु हुँदैन र यो सतीले सरापेको देश धारा घिच्याउनु हुँदैन भनेर भन्ने पुन्य गौतमलाई आज चोर र चौतारो साधुलाई सुलिब भने जस्तो मत्स्य न्यायले पेलपाल जेलजाल ठेलठाल गरेर त्यो गर्छन् भने मसँग पनि तिनले बोलेका दर्जनौँ फाइल छ। मैले मुद्दा लगाउने हो भने म माथि गाली गलौज गरेका, अभद्र व्यवहार गरेका, मानहानि गरेका मान्छेलाई मात्रै मुद्दा लगाउने हो भने नेपालका कुनै पनि हिरासत र जेलहरू भरिभराउ हुनेछन्, त्यहाँ तिलको गेडो राख्ने ठाउँ हुने छैन। म तपाईँलाई यति भन्छु। तर म त्यसरी मुद्दा मामिला गर्ने त्यो तलसिङ टाइपको त्यो टाइपको झगडालु मान्छे होइन। म नजानी गाउँको बाटो सोध्दिनँ। कसैले इँटले हान्छ भने त्यसको जवाफ पत्थरले पनि दिन तयार छु।
पुन्य गौतम लगायत भाग्य न्यौपानेले चाहिँ के अरे जबरजस्ती पुलिसले जसरी केरकार गरे भन्ने सुनिन्छ नि त, के सत्य हो?
केरकार शाखाको हवलदारले त्यो काम गर्लान्, म त्यस्तो मान्छे होइन। के कहाँ केरकार गरेको छ? मैले तपाईँहरू भिडियो हेर्नुहोस्, एभिडेन्ससहित आउनुहोस्। मैले भनेको कुरा के भने हामीले जसरी देउसे भैलोले भन भन भाइ देउसीरे शैलीमा देउसी खेलिसकेपछि हामी समाजसेवा गर्छौँ, पार्टी पौवा बनाउँछौँ भनेर देउसेको दान लिन्छ। पछि डिस्को डान्स गर्न गयो, कौडा हान्यो, जाँड खायो भने त्यो पैसा बर्चेट फिर्ता लिए भन्छ त? भन्दैन नि। देउसेको दान गयो गयो। अनि त्यसपछि फेरि लाउन आउने जोगीले शैलीमा फेरि लाउँछ नि है, थाहा छ नि। हो, त्यो जोगी नक्कली पर्यो, कान कटुवा परेन भने पनि त्यो फेरि लगाउने जोगीसँग दान फिर्ता माग्ने जो छन् ती अधमहरू हुन्। हामी त्यसरी पनि दान फिर्ता लिँदैनौँ। सोह्र श्राद्धमा पण्डितले विधि नपुर्याइकन टपरा सोह्र भनेर आरोप लगाएर दान फिर्ता ल्याउने त्यस्ता पापी जस्ता पनि हामी मान्छे होइनौँ। हामीले त्यहाँ केयर बाल गृहमा बच्चाको मुख हेरेर मैले हाम्रो टिमले जो सहयोग गरेको छ त्यो दान स्वैच्छिक दान हो, त्यसमा बरु थप्न सकिन्छ, फिर्ता हुँदैन।
अनि त्यसमा चाहिँ हजुरले दान चाहिँ कति गर्नुभयो त?
र म तपाईँलाई भन्छु, बन्दुकबाट निस्किएको गोली, त्यसपछि मुखबाट निस्किएको बोली र दिइसकेको दान कहिले पनि हामी फिर्ता लिँदैनौँ। तपाईँलाई एउटै कुरा म भन्न चाहन्छु, तपाईँले क्वाइट फ्लोज दोन भन्ने विश्वप्रसिद्ध साहित्यकार, नोबल पुरस्कार विजेता मिखाइल सोलोखोभको एउटा भनाइलाई याद गर्नुपर्छ। उहाँले भन्नुभएको छ, व्यक्तिमा भएको आत्मनिष्ठता र उसमा भएको नैतिकता सर्वश्रेष्ठ पुँजी हो। हामीमा नैतिकता छ, इमान छ, जमान छ, हामी वचनका पक्का हौँ। यसको मतलब कहिलेकाहीँ मानव कल्याणको लागि लगनखेल भएको बेला धुलीखेल भनियो होला, अथवा युधिष्ठिरले महाभारतको कथामा भने जस्तै उसलाई सोधियो, महाभारतको युद्ध समाप्त हुन त सबै कौरव पक्षको मान्छे मर्नु पर्यो, अश्वत्थामा उता थिए, युधिष्ठिर सत्यवादी थिए, जीवनमा कहिल्यै झुट बोल्दैन थिए भनिन्थ्यो। र युधिष्ठिरलाई सोद्धाखेरि युधिष्ठिरले नर वा कुञ्जर अश्वत्थामा हतो हत, अर्थात् मान्छे मऱ्यो या हात्ती मऱ्यो, यो अश्वत्थामा चाहिँ मऱ्यो भनेको हुनाले एक घन्टा नर्क खसेका थिए रे। म आफूलाई डिएनए टेस्ट गर्दै सत्यवादी युधिष्ठिर भएँ भन्दै सर्टिफिकेट हल्लाउँदै हिँड्दिनँ पनि। म एउटा पिएचडी स्कलर हो एकाडेमिकली।
यसमा हजुरलाई मैले बिचमै रोकेँ, हजुरले दान चाहिँ कति एक्चुअल कति गर्नुभएको थियो, केही भन्न मिल्छ भने भनौँ।
म त्यस्तो खचान्जी होइन, हिसाब किताब लिएर बस्ने ढड्डा पल्टाउने बैदार पनि होइन, मुन्सी पनि होइन। लगभग मैले क्यामेरामा नदेखाइकन स्वैच्छिक रूपमा कति लाख गरे होला, कति करोडै पुग्यो कि अब त्यसको हिसाब किताब म राख्दिनँ। देश विदेशबाट पठाइएको दानलाई, त्यो सेवालाई पनि त्यो रकम कलमलाई नासोको रूपमा जस्ताको तस्तै पुर्याइएको छ। हिजो अस्ति मात्रै एसिड पीडित दुईजना महिला पुरुषलाई, हिजो एउटा असाध्य नशारोगले पीडित भएकोलाई हामीले सहयोग गऱ्यौँ, भोलि पनि गर्छौँ। यो सिलसिला जारी छ। रोगी भोग, रोग भोग, गरिबी पीडाबाट गुज्रिएका तमाम घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका तमाम भुइँ मान्छेहरू जहाँ छन्, पुन्य गौतम त्यहीँ छ।
पुष्पा दिदीलाई चाहिँ अलिकति उहाँले चाहिँ यो विषयमा मलाई पुन्य गौतम लगायत भाग्य न्यौपानेको टिमले चाहिँ अलिकति हेरेसमेन्ट गरेको जस्तो टाइपको विषयलाई लिएर उहाँले उजुरी गर्दै हुनुहुन्छ भन्ने कुरो बाहिर आउँदैछ, के यो सत्य हो त?
अछ्यु खाए बछ्यु खाए झुसे बारुलो, कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जन्त गए, नखाएको विष लाग्छ। त्यसो त कहिलेकाहीँ समुद्र मन्थन गर्दा अमृत आउँदा कसैले पिउला, हलाहल कालकुट विष पिएको हुनाले नीलकण्ठ बन्नुभयो रे देवादिदेव महादेव भन्ने धर्मभीरु नभए पनि पुराण कथालाई मैले आत्मसात गरेको छु। र तपाईँलाई यति कुरा भन्न चाहन्छु, के पुन्य गौतमले यही भुल गर्यो? पुन्य गौतम र उसका साथीहरूले यही भुल गरे कि त्यहाँ दान दिएको पैसा फिर्ता गरेनन्? हाम्रो भुल यही हो कि हामीले कुनै पनि दान गरेको कुरा फिर्ता लिनु पर्दैन भनिरहँदाखेरि हामीले महाभुल पाप गऱ्यौँ। अनि त्यसपछि मैले हेर्नुहोस्, कुनै टोकरीमा राखेर एकदमै मेकअप गराएको भन्दिनँ म, चिरिच्याट्ट बनाएर एउटा बच्चालाई माछा बजारमा माछा सुकाए जस्तै घाममा टट्याएर बेवारिसे बनाएर त्यहाँ सर्प विषालु गोमनले टोक्न सक्थ्यो, रातो बिच्छीले डस्न सक्थ्यो, अनि त्यसपछि कन्सुत्लो कानमा पस्न सक्थ्यो, वस्तुभाउले कुल्चिन सक्थ्यो, चिलले आएर टोक्न सक्थ्यो अथवा कागले ठुङ्न सक्थ्यो। त्यस्तो अवस्थामा बच्चालाई चौरमा छोडेर त्यसलाई पछि फेरि मार्केटिङ गरेर गल्ला बिछ्याएर गल्लावाल धन्दा सेट भएर पैसा कमाउने मेलोमिसो चलाएको छैन। मैले कसैलाई ठगठाग गरेको छैन। मैले समाजसेवाको सटर चलाएर इमोसनल ब्ल्याकमेलिङ गरेर त्यस खालको काम पनि गरेको छैन। त्यसकारण नबिराउनु नडराउनु, मैले के गरेको छु र?
यसमा हजुरले भने साँच्ची त्यो बाल त्यो गृहमा हजुरहरू जाँदाखेरि भएको चाहिँ के थियो, यथार्थ कुरो के हो बताइदिनुहोस् न।
तपाईँ बताउनुहोस् न, तपाईँ पनि त्यतै हुनुहुन्थ्यो।
दिदीलाई चाहिँ अलिकति उहाँले चाहिँ यो विषयमा मलाई पुन्य गौतम लगायत भाग्य न्यौपानेको टिमले चाहिँ अलिकति हेरेसमेन्ट गरेको जस्तो टाइपको विषयलाई लिएर उहाँले उजुरी गर्दै हुनुहुन्छ भन्ने कुरो बाहिर आउँदैछ, के यो सत्य हो त?
अछ्यु खाए बछ्यु खाए झुसे बारुलो, कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जन्त गए। के थियो? केही पनि थिएन। म तपाईँलाई भन्छु, मैले त दिएको दान फिर्ता गर्नु हुँदैन भनेर होला, जन्मजात मेरो मुख अलिकति सल्लाह पनि हल्ला जस्तो लाग्ला, मुखमा माइक फिट गरेर जन्मिया जस्तो मान्छे होला, अलि ठुलो उच्च आवाजमा बोलाउला, त्यति नै हो। हाडे ओखर जस्तो छु, बाहिर जति कठोर भित्र त्यति नरम, दयालु छु, कृपालु छु। र हामीले त्यहाँ त्यो घोषणा गरेका हौँ जुन घोषणा एउटा मानवीय दायित्वभित्रको घोषणा हो। दारा घिच्याउँदै लौ हामीलाई दिएको दक्षिणा चाहियो भन्दै छाती पिट्दै हामी गएका होइनौँ। र पुष्पाजीलाई म भन्न चाहन्छु, तपाईँको सफलता होस्, उन्नति होस्, प्रगति होस्। तपाईँले क्षमा माग्नु भएको छ, जनताले महसुस गरेका छन्। त्यस कारणले गर्दाखेरि पुन्य गौतम र उसका साथीहरूले गरेको स्वैच्छिक दानलाई तपाईँले धन्यवाद नभने पनि, हामीलाई दोसल्ला नउडाए पनि, हामीले मान वा नमान मैतेर मेहमान शैलीमा आफैले आफैलाई बधाई छ मलाई भनेका पनि छैनौँ र भन्ने पनि छैनौँ र हामी जस लिन हिँडेका पनि होइनौँ। तर एउटा कुरा ख्याल गर्नुहोला, पुन्य गौतमलाई कसैले एउटा मुद्दा लगाउँछ भने टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै मसँग पनि त्यस्ता मुद्दाका 6-7 वटा फाइल तयार छन्। म पनि सामती तयार छु, आँखामा आँखा जुदाएर संवाद गरौँ। पुष्पाजी, तपाईँमा कुनै त्यस्तो खालको सरकार भन्दै जानुभएको छ। अहिले सरकार भनेको देशभक्त समाजवादी नेकपाको सरकार हो। भोलि नेपाली काङ्ग्रेस आउला अथवा के होला त्यो छुट्टै कुरा हो।
होइन, हजुरले विषयवस्तु हामी यसमा फोकस गरौँ।
गणतन्त्रमा हामी छौँ।
त्यसमा चाहिँ पुष्पा दिदीले पालिरहेको बच्चाहरूलाई चाहिँ हिजो के अरे उद्धार बाल खोजलास केन्द्रले चाहिँ यहाँ उठाएर ल्याइएको भन्ने छ र त्यसमा तपाईँले गरेको सहयोगको त फेरि कुनै अर्थ नै रहेन त, के भन्नु त्यसलाई, के भन्नुहुन्छ?
अब अर्थ नअर्थ गोविन्द गाई भने जस्तो स्थिति छैन। हामीले मानव कल्याणको लागि त्यो खुत्रुकीमा खत्रक्क 10वटा हात्ती र एउटा बाघ समर्पण गरेका हौँ। यसको मतलब प्रतीकात्मक भाषा बोल्दैछु। हात्ती पाल्ने हौदा छ र बाघ थुन्ने चिडिया खान्छ र भनेर देब्रो प्रश्न गर्नुहोला, त्यो नगर्नुहोला। बाघ भनेको 500, हात्ती भनेको 1000 र हामीले स्वैच्छिक दान गरेका हौँ। र अब त्यो दान सदुपयोग होस् वा दुरुपयोग त्यो संस्थाको कुरा हो। र अहिले सरकारको काखपल्टामा ती नानी बाबुहरू आएका छन् होला, धेरै समयसम्म एक ठाउँमा बस्दा न्यास्रिए होलान्।
एउटै ठाउँमा पाहुना लाग्दा त बिरानो ठाउँबाट हिँड्दा त मान्छेको आँखाबाट आँसु झर्छ। ती त बडा बिचरा ओठ निचोर्दा दुध आउला जस्ता, कलिला तामाका मुना जस्ता, रहर लाग्दा कलेजाका टुक्रा जस्ता नानी बाबुहरू हुन्। त्यहाँबाट जाँदा रोनाधोना गरे होलान्, रुवाई धुवाई भयो होला। अब तिनीहरूले बिस्तारै नयाँ संस्कार सिक्नेछन्। अब आफ्नो पिता जत्तिकै प्रिय सरकारको काखपल्टामा आएका छन्, लालन पालन हुन्छ, हुर्काई बढाइ हुन्छ। आवश्यकता पऱ्यो भने पुष्पाजीले महसुस गर्नुभयो, बच्चाले महसुस गर्यो भने आउँछन् नि त्यहाँ पनि, कुन ठुलो कुरा हो।
हजुरले दान गरेको र पनि फिर्ता लाने व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तो व्यक्ति, त्यस्तो समूहलाई के भन्न चाहनुहुन्छ?
म नमागेको सल्लाह अर्ती दिने खालको त्यो मान्छे पनि परिन। निःशुल्क सल्लाह यदि तपाईँले दिनुहोस् भनेर भन्नुहुन्छ भने म यति कुरा भन्छु कि त्यसको जिम्मेवारी र त्यसको जवाफ दिनको लागि उहाँहरू पनि तयार हुनुहोला, दिनुपर्छ।
र अन्त्यमा तपाईँलाई यो चाहिँ पुष्पा दिदीले पालेको बच्चालाई चाहिँ अब सरकारको पोल्टोमा आएको छ, तर पुष्पा दिदी अहिले चाहिँ रोइधोइको अवस्थामा बस्नुहुन्छ, उहाँलाई सान्त्वना दिनको लागि हजुर के भन्नुहुन्छ?
अब यस्तो हो, सान्त्वनाको क्याप्सुल वा राहतको इन्जेक्सन मसँग छैन। कतिपय मान्छेहरू चाहिँ कहिलेकाहीँ एकदमै टेढोमेढो सुर्ती बटारिए जस्तो कुरा गर्नुहुन्छ। एकजना साथीले मलाई भाग्य नेउपानेजी कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो। मैले भने उहाँ कालो कालो हुनुहुन्छ। अब मैले के भनौँ, असल हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर सोधेको भए पो मैले जवाफ दिने। त्यसकारण असल कि खराब भनेर सोधिएको छैन। कस्तो भनेको रङ होला, पहिला मान्छेलाई हेर्ने त कालो कालो भए पनि दिलवालो हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँले भन्ने कुरा हो। एकचोटि कृष्णप्रसाद भट्टराईजी सन्त नेता भन्छौँ हामी, कम्युनिस्टहरूले पनि उहाँलाई सम्मान गर्छौँ, उहाँको साथीभाइहरूको सर्कल जमेछ र त्यो सर्कलमा माफ गर्नुहोला तपाईँ सबै पत्रकारलाई म सेल्युट गर्छु। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेनभन्दा पनि तागतवर हुनुहुन्छ तपाईँहरू। हनुमानजीले आफ्नो तागत थाहा नपाए जस्तै, कहिलेकाहीँ कस्तुरीले आफ्नो सुगन्ध थाहा नपाए जस्तै लकिरको फकिर भएर कुनै अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किनुहुन्छ भनेर त भन्दिनँ, कहिलेकाहीँ बरालिनुहुन्छ। कृष्णप्रसाद भट्टराईजीको त्यो च्याम्बरमा भएको छलफलमा किसुनजीलाई खुब रिस उठेछ। हेर्नुहोस्, यो देशमा यो वकिल र पत्रकारको भर नगर्नु है, यी जम्मै चोरै चोर हुन् भनेपछि यसो हेरेको त घोसे मुन्टो लगाएर यता रेवती रमणजी बसिरहनु भएको रहेछ, उता राधेश्यामजी भुइँ कोट्याइरहनु भएको रहेछ। राधेश्यामजी वकिल, रेवती रमणजी पत्रकार। किसुनजी शक्तिशाली शब्दको जादुगर हुनुहुन्थ्यो, वाक कलामा महारत थियो, वाक पटुता कमजोर भए पनि वाक चातुर्यता बढी थियो।
अनि हजुरले
म भन्दैछु, चाणक्य बुद्धिका किसुनजीले तत्काल भन्नुभएछ, हो यो देशमा सबै त्यस्ता हुन् पत्रकार र वकिल, तर यसमा दुईटा अपवाद छ, पत्रकारमा रेवती रमणजी बाहेक र वकिलमा राधेश्यामजी बाहेक सबै त्यस्तै हुन् भनिदिनु भएछ कि। म त्यसरी शब्दको जादुगरी गर्न त सक्दिनँ, माफ गर्नुहोला। तपाईँसँग जानी नजानी जे संवाद गरेँ म तपाईँलाई धन्यवाद दिन्छु। अब यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन, यही भन्न चाहन्छु।
अन्तिममा पुष्पा दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिम त अघि पनि आयो, अन्तिमभन्दा अन्तिममा म के भन्न चाहन्छु भने पुष्पा दिदी तपाईँको भलो होस्, उन्नति होस्, तपाईँको काम यस्तो होस् कि पुष्पा नामलाई पुष्पा वृष्टि होस्, म यही भन्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद सम्पूर्ण खबरमा यति महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै पनि धन्यवाद।
तपाईँको धन्यवादलाई म ब्याजसहित थपेर मिटर ब्याजमै थप धन्यवाद दिन्छु। धन्यवाद।